भगवान बुद्धको उपदेश संग्रह धम्मपद अन्तर्गत आज नागवर्गका सम्बन्धमा यहाँ विवेचना गरिन्छ। यसमा भगवान बुद्धले बताउनुहुन्छ कि आफूले आफ्नो कन्ट्रोल गर्नुपर्दछ, आफूले आफूलाई कन्ट्रोल गर्नुपर्दछ मान्छेले, अनि मात्रै मनुष्य कहलाउन सक्दछ, मनुष्य हुन सक्दछ। तर मनुष्यले के गर्दछ त भन्दाखेरि अर्कालाई कन्ट्रोल गर्न चाहन्छ, आफूले आफूलाई नियन्त्रण गर्न चाहँदैन, कन्ट्रोल गर्न चाहँदैन। यो सबभन्दा ठुलो भुल हो मनुष्यको। भगवान बुद्ध बताउनुहुन्छ, अहम नागोव संगामे चापतो पतितम शरम अतिवाक्यम तितिक्षिष्यम दुश्शीलो हि बहुजनो। जस्ता प्रकारले युद्धमा चारैतिरबाट आक्रमण हुन्छ, लडाइँका मैदानमा जहाँनिर लडाइँ खेल्न जान्छन्, लडाइँका मैदानमा, युद्ध क्षेत्रमा, त्यहाँ पुगेका बेला त्यो युद्धका क्षेत्रमा भएका त्यो ठाउँमा भएको हात्ती, अब प्राचीन समयमा उहिलेका जमानामा लडाइँ खेल्न जाँदा हात्तीमा चढेर जाने गर्दथे, हात्ती लिएर जाने गर्दथे र हात्तीले पनि लडाइँ खेल्थ्यो र अनेक प्रकारका शत्रुका सेनाहरूलाई संहार गर्दथ्यो, नष्ट गर्दथ्यो। तर त्यो हात्तीलाई चारैतिरबाट भालाले घोच्दछन्, काँडले हिर्काउँदछन्, डोरीले बाँध्न चेष्टा गर्दछन्, आगो पुल्ठो लगाइदिन्छन्, तर ती सबै कुरो सहन गर्दछ हात्तीले र आफ्नो बाटामा अगाडि बढिरहन्छ, सबैलाई सहन गर्दछ। सहन बडा साह्रो कुरो, सहन गर्नु अत्यन्त कठिन कुरा छ। त्यस कारणले गर्दाखेरि यहाँ भगवान बुद्धले बताउनुहुन्छ, जस्ता प्रकारले युद्धका क्षेत्रमा लडाइँका भूमिमा गएका हात्तीलाई चारैतिरबाट बाणले आक्रमण गर्दछन्, काँडले हिर्काउँदछन्, तरवारले हिर्काउँदछन्, काट्दछन्, तर पनि उसले सहन गर्दछ। त्यस्तै प्रकारले भगवान बुद्ध बताउनुहुन्छ, म पनि यस्ता प्रकारका नराम्रा वचनलाई सहन गर्दछु। भन्न त मान्छेले के के भन्छन् भन्छन्, के के आरोप लाउँछन् लाउँछन् मलाई पनि, तर म कसैको त्यो प्रतिक्रिया गर्दिनँ, रियाक्सन गर्दिनँ, त्यसको म सहन गर्दछु, सहेर बस्दछु। जसले जे भने पनि म सहेर बस्दछु, कसैलाई पनि केही भन्दिनँ। यस्ता प्रकारले भगवान बुद्धले बताउनुहुन्छ, दन्तम नयन्ते समितम दन्तम राजा विरोहति दन्तो सिट्टो मनुष्येषु योति वाक्यम तितिक्षति। दान्त माने शिक्षित हात्ती, जो शिक्षित हात्ती हुन्छ, सदाएको हात्ती, सदाएको घोडा, सदाएको हात्ती जो हुन्छ त्यसमा चढेर राजा हिँड्ने गर्दछन्। राजाहरूले सदाएको हात्तीमा चढेर जान्छन्, सदाएको घोडामा चढेर जान्छन्। त्यस्तै प्रकारले मनुष्यमा पनि जसले आफूले आफूलाई नियन्त्रण गरेको छ, आफूले आफूलाई कन्ट्रोल गर्न सक्दछ, त्यो मान्छेलाई उत्तम मानिन्छ। जस्ता प्रकारले सदाएको घोडा, सदाएको हात्ती उत्तम हुन्छ, राम्रो हुन्छ, त्यस्तै प्रकारले आफूले आफूलाई कन्ट्रोल गर्न सक्ने, आफ्नो मनलाई कन्ट्रोल गर्न सक्ने, इन्द्रियलाई कन्ट्रोल गर्न सक्ने, बुद्धिलाई छिर गर्न सक्ने मान्छे नै राम्रो हुन्छ, उत्तम हुन्छ। त्यस कारणले गर्दाखेरि मनुष्यले आफूले आफूलाई नियन्त्रण गर्नुपर्दछ, कन्ट्रोल गर्नुपर्दछ, आफ्नो रिसलाई कन्ट्रोल गर्नुपर्दछ, वाणीलाई कन्ट्रोल गर्नुपर्दछ, वचनलाई जति बोल्ने त्यति बोल्दा हुन्छ। त्यस्तै प्रकारले कुनै पनि विषयमा आफूलाई कन्ट्रोल गर्नुपर्दछ मनुष्यले। भगवान बुद्ध बताउनुहुन्छ, वरम अश्चतरा दन्ता आजानीया च सिन्धवा कुञ्जरा च महानागा अत्तदन्तो ततो वरम। जस्ता प्रकारले घोडा, गधा, हात्ती यी सबैलाई सदाएर आफ्नो कन्ट्रोलमा गर्दाखेरि सबै राम्रा हुन्छन्। बाघलाई पनि सदाउँछन् मान्छेले र आफ्नो कन्ट्रोलमा गर्दछन्, हात्तीलाई पनि सदाएर आफ्ना कन्ट्रोलमा गर्दछन्, राम्रो हुन्छन्, उसले आज्ञाको पालन गर्दछ, जे भन्यो त्यही मान्दछ। तर जङ्गली हात्तीलाई गएर भन्यो भने त उसले त पक्रेर मार्दछ, त्यसले त मान्दैन, टेर्दैन, किनभने त्यसले सदाएको छैन, त्यसलाई कन्ट्रोलमा गरेको छैन। तर जुन चाहिँ सदाएको हात्ती हुन्छ, त्यो चाहिँ सदाएको हात्ती चाहिँ आफ्नो अधीनमा बस्दछ, आफ्नो नियन्त्रणमा, कन्ट्रोलमा बस्दछ र आफूले भनेको मान्दछ, आफ्नो आज्ञाको पालन गर्दछ।
जस्ता प्रकारले शिष्यले गुरुका आज्ञाको पालन गर्दछन्, त्यसै प्रकारले त्यो हात्तीले पनि आफ्ना मालिकको आज्ञा पालन गर्दछ। बस भन्दा बस्छ, उठ भन्दा उठ्छ, पानी उगा भन्दा पानी उगाउँछ, आफूलाई चढा भन्दा बोकेर माथि चढाउँछ। यस्ता प्रकारले त्यो उत्तम हुन्छ। जस्ता प्रकारले सदाएको घोडा सदाएको हात्ती उत्तम हुन्छ, त्यसै प्रकारले मनुष्यले पनि जसले आफूले आफूलाई कन्ट्रोल गर्न सकेको छ, self control, sense control, mind control यी गर्न सक्ने मान्छेलाई उत्तम मानिन्छ। यस्ता प्रकारले भगवान बुद्धले बताउनुहुन्छ। यसमा यहाँनिर उदाहरणका लागि एउटा कथा छ बौद्ध साहित्यमा। भगवान बुद्ध एक समय एउटा गाउँमा भिक्षा माग्न जानुभयो। त्यति बेला अन्य भिक्षुकहरू पनि थिए, सम्मिलित थिए त्यसमा। भिक्षा माग्न जाँदाखेरि त्यहाँनिर एउटा गुट आउँदछ, एउटा ग्रुप आउँदछ, अर्को ग्रुप। अनि उनीहरूले त भगवान बुद्ध र भगवान बुद्धका भिक्षुकहरूलाई, चेलाहरूलाई बहुत गाली दिन्छन्, नराम्रो नराम्रो गाली गर्दछन्, नराम्रो नराम्रो शब्द भन्दछन्, कराउँदछन्, कुटपिट गर्दछन्, ढुङ्गा हान्दछन्। तर पनि भगवान बुद्धले सबैलाई शान्त गर्नुहुन्छ, केही गर्नुहुन्न, आफ्नो तर्फबाट केही गर्नुहुन्न, सबै सहन गर्नुहुन्छ। अनि सहन गर्दै जाँदा एक समय त हदै भयो, साह्रै बेसी नै भयो। र भगवान बुद्धका शिष्य आनन्दले भगवान बुद्धसँग भन्दछन्, हे भगवान, हे भन्ते, हामी त यहाँनिर बडा कष्टमा पऱ्यौँ, बडा दुःखमा। भिक्षा माग्न जाँदा पनि मान्छेले कुट्छन्, पिट्छन्, गाली गर्दछन्, हिलो फ्याँकिदिन्छन्, भिक्षा पनि दिन छोड्यो, बडा कष्ट भयो। त्यस कारणले गर्दाखेरि हामीले यो ठाउँलाई छोडेर अर्का ठाउँ जानु पर्दछ भनेर भने। त्यति बेला गौतम बुद्धले भन्नुभयो, हे आनन्द, कहाँ जाने? यो ठाउँलाई छोडेर अर्कातिर जाँदा त्यहाँ पनि त्यस्तै भयो भने के गर्ने? त्यहाँ पनि यहाँ जस्तै भयो, नराम्रो भयो भने के गर्ने? त्यहाँबाट कहाँ जाने भन्दा आनन्दले भने अर्कातिर जाने, फेरि त्यसलाई पनि छोडेर। गौतम बुद्धले भने त्यहाँ पनि त्यस्तै भयो भने अर्कातिर कहाँ जाने फेरि? यस्ता प्रकारले बताउँदाखेरि आनन्द चुप लागे र भगवान बुद्धले बताउनु भयो, हेर आनन्द, यसरी भागेर हुँदैन। एक ठाउँ छोड्यो, अर्का ठाउँ गयो, त्यहाँ पनि रिसायो, करायो इत्यादि गरेर केही समस्या हुन्छ, प्रब्लम हुन्छ, त्यहाँबाट भाग्यो अर्कातिर गयो, फेरि त्यहाँ पनि केही हुन्छ, त्यहाँबाट फेरि अर्कातिर गयो। त्यस्तो प्रकारले हुँदैन। जहाँ बसेको छ त्यहाँनिर आएका प्रब्लम्सहरू, उत्पन्न भएका समस्याहरूलाई समाधान गर्नुपर्छ। त्यहाँ जे प्रब्लम्सहरू हुन्छन् ती सबै सल्भ गर्नुपर्दछ। बुद्धिले सम्झाएर, बुझाएर, जानेर, बुझेर, क्षमा गरेर, क्षमा मागेर, माफी दिएर, माफी गरेर, यस्तै प्रकारले माफी मागेर त्यो समस्यालाई त्यहाँ समाधान गर्नुपर्दछ। समस्याबाट, प्रब्लम्सबाट कहिले पनि भाग्नु हुँदैन। एक ठाउँदेखि अर्का ठाउँ भाग्दा त्यहाँ पनि समस्या होला, त्यहाँबाट अर्का ठाउँ जाँदा त्यहाँ होला। यस्ता प्रकारले कहिलेसम्म भाग्ने? त्यसै कारणले गर्दाखेरि जहाँ बसेको छ त्यहाँ डिगेर बस्नुपर्छ, टिकेर बस्नुपर्छ। केही प्रब्लम्सहरू छन् भने त्यसलाई सल्भ गर्नुपर्छ, आपसमा कम्प्रोमाइज गरेर, सम्झाएर, बुझाएर, मिलाएर समाधान गर्नुपर्दछ र समाधान निकालेर बस्नुपर्दछ। अनि मात्रै आनन्द हुन्छ, अनि मात्रै शान्ति हुन्छ। नत्र भनेदेखि त्यसरी भाग्न थाल्यो भनेदेखि त कहिले पनि हुँदैन भनेर यस्ता प्रकारले भगवान बुद्धले बताउनु भयो। यसै प्रकारले भगवान बुद्ध अगाडि बताउनुहुन्छ, जसले आफूले आफूलाई नियन्त्रण गरेको छ, आफूले आफूलाई जित्न सकेको छ। मनुष्यले अर्कालाई त जित्न सक्छ, मामला लड्ला अर्कालाई जित्ला हराउला, खेल खेल्दा अर्कालाई हराउला, लडाइँका मैदानमा लडाइँ गरेर झगडा गरेर पनि अर्कालाई जित्ला हराउला, तर आफूले आफूलाई नजितुन्जेलसम्म मनुष्य कहिले पनि राम्रो हुन सक्दैन। र अर्कालाई जित्नुभन्दा पहिला आफूले आफूलाई जित्नु पर्दछ, आफूले आफूलाई कन्ट्रोल गर्नु पर्दछ। अर्कालाई कन्ट्रोल गर्नुभन्दा आफूले आफूलाई कन्ट्रोल गर्नु पर्दछ। अर्कालाई जित्नुभन्दा आफूले आफूलाई जित्नु पर्दछ। अर्कालाई उपदेश दिनुभन्दा त्यो उपदेश पहिला आफूमा इम्प्लिमेन्ट गर्नु पर्दछ। अर्कालाई सम्झाउनुभन्दा पहिला आफूले सम्झिनु पर्दछ। अर्कालाई बाटो देखाउनुभन्दा पहिला आफूले त्यो बाटो अप्नाएको हुनुपर्दछ, हिँडेको हुनुपर्दछ। नत्र भने केवल वचनले मात्रै भनेर हुँदैन। यस्ता प्रकारले भगवान बुद्धले बताउनु भयो, नै एतेहि नयानेहि गच्छेय अगतं दिशं यथा तथा सुदन्तेन दन्तो दन्तेन गच्छति। एक समय भगवान बुद्धले यहाँनिर बताउनुहुन्छ, अब जति पनि यहाँनिर हिँड्दैछन् मनुष्य, यिनीहरू कसैले पनि मुक्ति पाउन सक्दैनन्। कोही सम्पत्तिका पछाडि परेका छन्, कोही आफ्ना छोराछोरीका पछाडि परेका छन्, दौडिँदैछन्, कोही मान सम्मानका पछाडि परेका छन्, कोही इष्टमित्रका पछाडि परेका छन्। यिनीहरू कसैले पनि शान्ति पाउन सक्दैनन्, मुक्ति पाउन सक्दैनन्, किनभने यी सबै एक दिन गएर छुट्छन्। एउटा मर्छ, अर्को मर्छ, अर्को मर्छ गर्दै गर्दै सबै छुट्दछन्, तर कसैले पनि परम शान्ति आनन्द पाउन सक्दैन। त्यस कारणले गर्दाखेरि भगवान बुद्ध बताउनुहुन्छ, यी सबै मार्गहरू, सम्पत्ति कमाउने बाटो, उपाय, खाने पिउने, अनेक प्रकारका नाना भाँति काम गर्ने, त्यस्ता सबै छोडेर मुक्तिको बाटो अपनाउनु पर्दछ, ज्ञानको ध्यानको बाटो अपनाउनु पर्दछ। मनुष्यले ज्ञानै ध्यानै गुरुका साथमा रहेर, सान्निध्यमा रहेर, छेउमा रहेर ज्ञान ध्यानको बाटो अपनाउनु पर्दछ। यस्ता प्रकारले भगवान बुद्ध बताउनुहुन्छ। किनभने ज्ञान ध्यान नगरिकन, ज्ञान ध्यान विज्ञान बिना कसैले पनि परम शान्ति प्राप्त गर्न सक्दैन। त्यसै कारणले गर्दाखेरि आफूले आफूलाई राम्रो बाटोमा लगाउनु पर्दछ। अर्काको कुरो सुनेर मात्रै हुँदैन, आफूले आफूलाई राम्रो बाटोमा लगाउनु पर्दछ। त्यस कारणले धेरै भिक्षु यी सबै सवारीलाई छोड, हात्ती घोडा यिनीहरू सबैलाई छोड, राम्रो बाटो अपनाऊ। यिनीहरूले तिमीलाई मुक्तिको बाटोमा पुर्याउँदैनन्। तिमीले हात्तीमा चढेर ज्ञान पाउन सक्दैनौ, हात्तीमा चढेर हिँड्दा तिमीलाई ज्ञान हुँदैन, घोडामा चढेर हिँड्दा तिमीलाई ज्ञान हुँदैन। यसै प्रकारले अन्य जनावरमा ऊँटमा जिराफमा चढेर हिँड्दा तिमीले ज्ञान पाउँदैनौ, तिमीले ध्यान गर्न सक्दैनौ, कहीँ पनि पुग्दैनौ। तिमीहरू जहाँको त्यहीँ घुमिरहनेछौ। तर तिमीहरूले यो सबैलाई छोडेर शान्तिको बाटो अपनाऊ, मुक्तिको बाटो अपनाऊ। त्यसबाट तिमीहरूले मुक्ति शान्ति सबै पाउन सक्दछौ, निर्वाण पाउन सक्दछौ, परम शान्तिलाई प्राप्त गर्न सक्दछौ। यस्ता प्रकारले भगवान बुद्धले यहाँनिर बताउनु भयो। त्यस कारणले गर्दाखेरि जसले आफूले आफूलाई जितेको छ, आफूले आफूलाई कन्ट्रोल गरेको छ, त्यसै व्यक्तिले मात्रै परम शान्ति निर्वाणलाई प्राप्त गर्न सक्दछ। तर आफूले आफूलाई नजितिकन, आफूले आफूलाई कन्ट्रोल नगरिकन कसैले पनि उत्तम गति पाउन सक्दैन, राम्रो बन्न सक्दैन। यसै गरी गौतम बुद्धले अगाडि बताउनुहुन्छ, धनपालको नाम कुञ्जरो कटुकप्पभेदनो दुन्निवारयो बद्धो कबलम न भुञ्जति सुमरति नागवनश्च कुञ्जरो। उहाँले बताउनुहुन्छ, यो सेनालाई नष्ट गर्न सक्ने, अर्कालाई नष्ट गर्न सक्ने, अर्कालाई कुल्चिन सक्ने, टिपेर फ्याँक्न सक्ने जो बलवान हात्ती छ, यो हात्ती पनि बन्धनमा परेपछि यसले घाँस खान सक्दैन। जो मता हात्ती छ डरलाग्दो जङ्गली हात्ती, त्यो जङ्गली हात्ती यदि कुद्दछ यताउता, अर्कालाई टिपेर फ्याँक्दछ, कुल्छ, कसैलाई मर्दछ, कसैलाई टिपेर फ्याँक्दछ, सुँडले यता उत्पात मचाउँदछ, उता उत्पात मचाउँदछ, तर जति बेला त्यो बन्धनमा पर्दछ नि, सङ्कटमा पर्दछ नि, त्यति बेला उसले केही पनि गर्न सक्दैन, खान पनि सक्दैन। त्यति बेला उसले आफ्ना हात्तीहरूलाई याद गर्दछ, पहिले पहिले गरेका कुराहरू याद गर्छ, स्मरण गर्दछ र त्यसैमा भुलिन्छ। अब यसमा एउटा बौद्ध साहित्यमा उदाहरण प्रस्तुत गरेको छ। एकजना ब्राह्मण थियो, त्यो ब्राह्मणका 4जना छोरा थिए, उसँग 8 लाख पैसा थियो, 8 लाख सम्पत्ति थियो, 4जना छोरा थिए। पहिले त्यो ब्राह्मणले ती चारैजनालाई 1-1 लाख अंश बन्ड दियो, उसका आफ्ना पासमा 4 लाख राख्यो। तर समयमा बित्दै गएपछि फेरि ती चारैजनाले त्यो बुढा मान्छेलाई ललाइ फकाइ गरे, के के गरे, यताउता गरे, त्यो 4 लाख पनि हात पारे, 2-2 लाख बाँडे सबैले। र यस्तो प्रकारले 8 लाख सम्पत्ति सकियो, बुढाको पासमा सम्पत्ति छैन, केही पनि रहेन। नरहेपछि अब ती छोराका जो बुहारीहरू छन् उनीहरूले तिरस्कार गर्न थाल्यो बुढालाई, यो बुढासँग सम्पत्ति पनि छैन, खान्छ बस्छ, काम पनि गर्न सक्दैन, यसलाई निकालिदियो, घरबाट खेदाइदियो। यस्ता प्रकारले कराउन थाल्यो। श्रीमतीले डेली कराउन थालेपछि अब मान्नु पर्यो श्रीमानले, कतिन्जेलसम्म कचर कचर सुन्ने, श्रीमती त श्रीमती हुन्। र उनीहरूले के गरे त भन्दाखेरि बुढालाई घरबाट निकालिदिए। बिचरा बुढो मान्छे अब न खाने न पिउने न त बस्ने केही पनि छैन, कहीँ पनि छैन, केही उपाय छैन। त्यति बेला उनले सुने भगवान बुद्ध आउनुभएको छ भन्दा भगवान बुद्धका पासमा गएर निवेदन गर्दछन्। निवेदन गर्दछन् त्यो बुढा मान्छेले कि मलाई चाहिँ यस्तो यस्तो आपत्ति आइला, यति सम्पत्ति त्यो छोरालाई बाँडिदिएँ, सबै गरे, अरू पनि खोसे र मलाई घरबाट बाहिर निकालिदिए, खेदाइदिए, अपमान गरेर, खाने पनि छैन पिउने पनि छैन। त्यस कारणले गर्दाखेरि अब यो बडा असहनीय दुःख भयो, बडो सङ्कटमा परेँ भनेर यस्तो प्रकारले त्यो बुढा मान्छेले भगवान बुद्धसँग निवेदन गर्यो। त्यति बेला एक समय भगवान बुद्धले आइडिया दिनुभयो, बुद्धि दिनुभयो कि काहीँ यो ठुलो सभामा तैँले यो कुरो गर्नु भनेर बताउनु भयो। र एउटा ठुलो सभा भएको थियो, ठुलो जनसमूह थियो, धेरै मान्छे भेला भएका थिए। त्यो भेला भएका ठाउँमा त्यो बुढो मान्छे पनि आयो र सबैलाई बोलाउँदै सम्बोधन गर्दै त्यो सभामा उसलाई निकाल्ने त्यो छोरा बुहारी सबै बसेका थिए। छोरा बुहारी पनि थिए, अरू जनसमूह पनि ठुलो भिडभाड थियो। हो त बिचमा त्यो बुढा मान्छेले भन्यो, मेरा छोराहरूले मलाई घरबाट निकालिदिए, मेरो सम्पत्ति हडपे, मलाई अपमान गरे, तिरस्कार गरे, बुहारीहरूले मलाई खाना दिएनन्, पिउन दिएनन्, घरमा बस्न दिएनन्। यस्ता प्रकारले सबै आफ्ना मनका कुरा खोलेर त्यो सभामा बताइदियो। बताउँदा उसका छोराहरू बडा लज्जित भए, बडा लाज लागेर आयो उनीहरूलाई, अत्यन्त डर पनि लाग्यो, मान्छेले के भन्छन्, निन्दा गर्छन् भनेर। र उनीहरूले हतार हतार आउँछन् र बाबुलाई नमस्कार गरेर प्रणाम गर्दै क्षमा माग्दछन्। क्षमा मागेर घरमा लिएर जान्छन् र राम्रो प्रकारले पालन पोषण गर्दछन्। यस्ता प्रकारले यहाँनिर बौद्ध साहित्यमा बताइएको छ। यसै प्रकारले अगाडि बताउनुहुन्छ, आलसी बार बार गर्भमा पर्दछ भनेर भन्नुहुन्छ। मतलब जो अल्छी गर्दछ नि, ध्यान गर्दैन, साधना गर्दैन, दान पुण्य गर्दैन, मेडिटेसन गर्दैन, भगवानको नाम पनि जप्दैन भने त्यस्तो व्यक्ति बार बार गर्भवासमा पुग्दछ। बार बार जन्मिनु, बार बार मर्नु, बार बार जन्मिनु, बार बार मर्नु, यस्तो प्रकारको दुर्गति हुन्छ उसको। त्यस कारणले मनुष्यले साधना गर्नमा आलस्य गर्नु हुँदैन, अल्छी गर्नु हुँदैन। अल्छी नगरिकन मनुष्यले एकान्तमा रहेर ध्यान गर्नुपर्छ, साधना गर्नुपर्दछ, मेडिटेसन गरेर जीवनलाई सार्थक बनाउनु पर्दछ। र भगवान बुद्ध बताउनुहुन्छ, मिद्धि यदा होति महगसु च निद्दाहित समपरियुक्त साई महावराहो अनिवाप पुट्टो पुनः पुनः गम्बमुपेति मन्दो। आलसी, अल्छी गर्ने, साधना नगर्ने, ध्यान नगर्ने, त्यस्तो अल्छी गर्ने व्यक्ति, धेरै खाने व्यक्ति, धेरै सुत्ने व्यक्ति कहिले पनि उँभो लाग्न सक्दैन। जो अल्छी गर्दछ जसले, त्यो पनि उँभो लाग्न सक्दैन। बेसी खाने मान्छेले पनि केही गर्न सक्दैन। निन्द्रालु, खालि निदाइरहने, सुतिरहने, जति बेला पाए त्यति बेला सुत्ने मान्छेले पनि केही पुरुषार्थ सिद्ध गर्न सक्दैन। र करवट बदली बदली सुत्ने व्यक्ति, यता फर्के उता फर्के त्यसरी सुत्ने मान्छेले पनि केही पुरुषार्थ सिद्ध गर्न सक्दैन। खुवाएर पियाएर पुष्ट भएको मोटो सुँगुर जस्तो त्यो बार बार गर्भमा परिरहन्छ। त्यो धेरै खाने, धेरै सुत्ने, अल्छी, करवट बदली बदली सुत्ने निन्द्रालु व्यक्ति चाहिँ मोटाएको सुँगुर जस्तो हो। त्यो जस्तै प्रकारले मोटाएको सुँगुर के गर्दछ, खान्छ खान्छ त्यहीँ सुत्छ, फेरि उठेर खान्छ त्यहीँ सुत्छ, सुतिरहन्छ। त्यसै प्रकारले त्यो मान्छे पनि खान्छ फेरि सुत्छ, खान्छ फेरि सुत्छ, केही पुरुषार्थ गर्दैन। र हो त्यो चाहिँ फेरि मरेपछि गर्भमा पुग्दछ, सुँगुर जस्तो भएर जान्छ। त्यो सुँगुर जत्तिकै हुन्छ त्यो। बारम्बार गर्भमा पर्दछ, बारम्बार जन्मिनु मर्नु पर्दछ। यस्ता प्रकारले भगवान बुद्धले बताउनुहुन्छ। यसमा उदाहरण छ, एकजना राजा चाहिँ धेरै भोजन गरेर आएछन् भगवान बुद्धको उपदेश सुन्न। उपदेश सुन्न आइरहेछ राजा। उपदेश सुन्न आउँदा धेरै खाना खाएर आएछन्। धेरै खाएकाले गर्दाखेरि निन्द्रा लाग्यो। धेरै खाएपछि निन्द्रा लाग्दछ मनुष्यलाई। जब धेरै भोजन गरिन्छ, धेरै खाइन्छ, निन्द्राले सताउँदछ। र उनलाई पनि निन्द्राले सतायो। निन्द्राले सताउँदाखेरि उङ्न थाल्यो। त्यो देखेर भगवान बुद्धले बताउनुहुन्छ, हे राजन, तिमीले आज बेसी खायो। यस्तो प्रकारले धेरै खाने, अल्छी गर्ने, करवट बस्ने, यताउता फर्की फर्की सुत्ने, यस्तो प्रकारको व्यक्ति चाहिँ त्यो मोटाएको सुँगुर जस्तो हो। त्यो जस्तो प्रकारले मोटाएको सुँगुर यता फर्किन्छ उता फर्किन्छ, घर घर सुत्छ खान्छ, त्यस्तै प्रकारले मान्छे पनि कचर कचर खाइरहन्छ, घरि सुत्छ घरि खान्छ घरि सुत्छ, केही काम गर्दैन, अल्छी गर्दछ, पुरुषार्थ गर्दैन भने त्यो व्यक्ति पनि त्यो मोटाएको सुँगुर बराबरै हो। यस्ता प्रकारले भगवान बुद्धले बताउनु भयो। अगाडि बताउनुहुन्छ, यहाँ बताउनुहुन्छ आज म चित्तलाई पक्रिन्छु, अर्थात् इदम पुरु चित्तम चारि चारिकम येनिच्छकम कत्तम काम यथा सुखम तदज्जम हम निगहेशामि योनिशो हति पविन्नम व्यअम कुशगहो। उहाँले बताउनुहुन्छ पहिले पहिले स्टार्टिङमा यो मेरो मन चित्त बार बार दौडिन्थ्यो, यता भाग्थ्यो उता भाग्थ्यो, अनेक प्रकारका स्वच्छन्द भएर जहाँ पाए त्यहीँ जान्थ्यो, ध्यानै लाग्दैन थियो। ध्यानमा बसेपछि चित्त चञ्चल भएर भागेको भागै गर्थ्यो, अर्कातिर जान्थ्यो। तर त्यसलाई मैले साधना गरेर यसरी कन्ट्रोल गरेँ, यसरी त्यसलाई नियन्त्रण गरेँ, आज कहीँ पनि जाँदैन थियो। ध्यानमा बस्ने बित्तिकै ध्यान लाग्दछ। जस्तो प्रकारले मता हात्तीलाई मनुष्यले सताउँदछन्, ठुलो जङ्गली हात्ती हुन्छ मता हात्ती, त्यसलाई पनि पक्रेर ल्याउँछन्, कतिरो ठुलो खाल्टो खन्छन्, माथिबाट सरा लगाइदिन्छन्, घाँसले छोपिदिन्छन्, त्यहाँबाट हात्ती हिँड्दै हिँड्दै जान्छ, घाँस रहेछ भनेर त्यहाँ पस्दछ, खाल्टामा पर्दछ, त्यसलाई पक्रेर ल्याउँछन्, साङ्लेले बाँधेर त्यसलाई सताएर आफ्नो कन्ट्रोलमा गर्दछन्, जित्दछन्, आफ्नो बसमा गर्दछन्। जस्ता प्रकारले त्यो हात्तीलाई महावतहरूले माउतेले आफ्नो बसमा गर्दछ, त्यस्तै प्रकारले मैले पनि आफ्नो मनलाई बसमा गरेँ, आफ्नो चित्तलाई आफ्नो नियन्त्रणमा गर्ने, कन्ट्रोल गरेँ मैले। यस्ता प्रकारले भगवान बुद्धले यहाँनिर बताउनु भएको छ। अब यहाँनिर एउटा उदाहरण पनि छ। एउटा व्यक्ति थियो, ऊ ध्यान गर्न बस्यो। ध्यान गर्न बस्दाखेरि उसलाई ध्यान लाग्दैन थियो, मन यता भाग्ने उता भाग्ने, अनेक प्रकारका इच्छा, सम्पत्तिका इच्छा जाग्ने, अनेक प्रकारका खानेकुराका इच्छा जाग्ने, यस्तो प्रकारले ऊ विचलित भयो र उसको त्यो ध्यान साधनामा मन लाग्न छोड्यो। र यस्तो प्रकारले ध्यान साधना सबै छोडेर अनि आफ्नो जीवन गृह वस्त्र पनि छोडेर गृहस्थीमा गयो। र यस्तो प्रकारले त्यो गृहस्थीमा गयो भनेको सुन्दाखेरि भगवान बुद्धले भन्नुभयो, जसको चित्त चञ्चल छ, मन स्थिर छैन, त्यस्तो व्यक्तिले ध्यान गर्न सक्दैन। मनलाई स्थिर गर्नुपर्छ, माइन्ड कन्ट्रोल हुनुपर्दछ। त्यसका लागि डेली प्र्याक्टिस गर्नुपर्दछ। बिस्तारो बिस्तारो गर्दै प्र्याक्टिस गर्दै गएपछि मात्रै माइन्ड कन्ट्रोल हुन सक्दछ, नत्र भने हुँदैन। मेडिटेसन गर्न सक्दैन, प्र्याक्टिस गर्न सक्दैन। त्यस्ता प्रकारले भगवान बुद्धले यहाँनिर बताउनु भयो। र जस्ता प्रकारले मनुष्यले ठुलो हात्तीलाई पक्रेर आफ्नो कन्ट्रोलमा गर्दछन्, बसमा गर्दछन्, त्यस्तै प्रकारले मनुष्यले आफ्नो मनलाई पनि यताउता भाग्नबाट बचाएर आफ्नो बसमा गर्नुपर्दछ। त्यसरी भगवान बुद्धले बताउनुहुन्छ। अगाडि भगवान बुद्धले बताउनुहुन्छ, प्रमाद नगर, अप्रमादे रताहुथ सचित्त मनुरक्षत दुर्गा उद्धवरत्थानम पक्के सत्तो वकुञ्जरो। प्रमाद नगर माने म पछाडि गर्छु, भोलि पर्सि गर्छु इत्यादि भनेर समयलाई नटाल, समयलाई बर्बादमा टाइम वेस्ट नगर। तिमीहरू एकान्तमा रह, तुरुन्त ध्यान साधना गरेर आफ्नो जीवनलाई सफल बनाऊ। अन्तिममा गएर कोही काम आउँदैन। तिमीले यो मेरो आफ्नो मान्छे, यो मेरो पत्नी, यो मेरो पुत्र, यो मेरो पति, यो मेरो आफन्त, यो मेरो दाजुभाइ, यस्ता प्रकारले अनेक प्रकारका सम्बन्ध गाँचेर तिनीहरूसँग बसेर भुल्लिन्छौ संसारमा। यसरी भुल्लिनु हुँदैन, ती कोही काम आउँदैनन्। अन्तिम सबै एक्लै आएका एक्लै जाने हुन्। मान्छे संसारमा एक्लै छ। त्यस कारणले गर्दा यो मेरो पति, यो मेरो पत्नी, यो मेरो पुत्र, यो मेरो दाजुभाइ, यो मेरो इष्टमित्र, यस्ता प्रकारले सम्बन्ध गाँचेर त्यसमा भुलिनु बेकार हो, व्यर्थ हो। त्यो सबै केही काम आउँदैन अन्तिममा। त्यस कारणले गर्दा यसैलाई भन्छ प्रमाद। त्यसरी इष्टमित्र, भाइ बन्धु, तेरो मेरो भनेर त्यसमा फस्नुलाई नै भनिन्छ प्रमाद। र यस्तो प्रमाद गर्नु हुँदैन। मनुष्यले कहिले पनि प्रमाद गर्नु हुँदैन, पछाडि गर्छु भनेर साँच्नु हुँदैन। त्यसरी नफसिकन एकान्तमा रहेर ध्यान धारणा गर्नुपर्दछ।
अब यहाँनिर एउटा बौद्ध साहित्यमा एउटा उदाहरण प्रस्तुत गरेको छ। एकजना राजा हुनुहुन्थ्यो कोशलराज, र उहाँका पासमा अत्यन्त बलवान हात्ती थियो। अब त्यो हात्तीले अनेक प्रकारका युद्धहरूमा लडाइँ खेलेर राजालाई जिताएको थियो। हात्ती बडो बलियो थियो, बडा फुर्ती थियो, बडा तीव्र गतिले हिँड्ने गर्दथ्यो, शत्रुका सेनालाई तोड मरोड गरेर एकैछिनमा नष्ट गरिदिन्थ्यो। र अब बिस्तारै बिस्तारै त्यो हात्ती बुढो भयो। हात्ती बुढो भयो, हिँड्न पनि सक्न छोड्यो, बस्न पनि सक्न छोड्यो, खान पनि सक्न छोड्यो, अब केही गर्न सक्न छोड्यो हात्तीले। त्यत्रो बलवान हात्ती एक दिन गएर एउटा किचडमा फस्यो, एउटा हिलामा फस्यो। अब कच्चा कच्चा वीरलाई पछारेको, कच्चा कच्चा शत्रुलाई जितेको, तर आज त्यो हिलामा फसेपछि आफूले आफूलाई पनि बचाउन सकेन, आफूले आफूलाई पनि त्यहाँबाट उद्धार गर्न सकेन। अरूलाई त कुरो छोडिदिउँ न। अब कच्चा कच्चा वीर भएर कच्चा वीर सेनाहरू सेनापतिलाई जितेको हात्तीले आज आफू हिलामा फस्दाखेरि आफूले आफूलाई नै बचाउन सकेन। अब यो बेलामा राजाको त्यो बडो प्यारो थियो त्यो हात्ती। राजालाई त्यस्तो प्रकारले दुःख देख्नु भयो। त्यो हात्ती त्यसरी किचडमा फसेको दुखी देख्दा राजालाई पनि बडो दुःख भयो। अब कुनै उपाय पनि सुझेन, कुनै उपाय थिएन त्यसलाई निकाल्ने। अब हात्तीलाई त पक्रेर तान्न सकिँदैन, बडा भारी हुन्छ उसको शरीर। अब यस्तो प्रकारले केही गर्न सकेनन् उनीहरूले, केही गर्न नसकिकन अन्तिममा गएर त्यो हात्ती मर्यो। यस्तो प्रकारले भगवान बुद्धले बताउनुहुन्छ, यो जो चाहिँ मनुष्यले संसारमा जन्म पाएको छ उसले यो हात्ती किचडमा फसे जस्तो यो संसारका किचडमा फस्नु हुँदैन। माया मोह, तेरो मेरो, धन सम्पत्ति, इच्छा आकाङ्क्षा, यस्ता प्रकारका इष्टमित्र भाइ बन्धु तेरो मेरो यी सबै बन्धनमा पर्नु हुँदैन मनुष्यले। यी सबलाई छोडेर चटक्क निस्किएर चाहिँ एकान्तमा रहेर ध्यान गर्नुपर्दछ र आफ्नो जीवनलाई सफल बनाउनु पर्दछ। र भगवान बुद्धले बताउनुहुन्छ, त्यस्तो बलवान हात्तीले पनि आफूले आफूलाई निकाल्न सकेन किचडबाट। तर पछाडि गएर बल्ल बल्ल उसले आफूलाई त्यहाँबाट निकाल्नमा सफल भयो, कति कति भएनन्। तर यी मनुष्यले आफूले आफूलाई किन उद्धार नगरेको, आफूले आफूलाई किन नजानेको, आफ्नो कल्याण किन नगरेको? भगवान बुद्ध बताउनुहुन्छ, जागो र जगाओ, अर्थात् तिमीहरू स्वयं पनि अगाडि बढ, अरूलाई पनि सिकाओ, तिमीहरू स्वयं जान, अरूलाई पनि जनाओ। आफ्नो सङ्कल्पलाई दृढ गर, अत्यन्त मनोबल चाहिन्छ, मनलाई एकदम दृढ सङ्कल्प हुनुपर्दछ, बल चाहिन्छ, मनोबल। र यस्तो प्रकारले तिमीले आफूलाई उद्धार गर। पहिले तिमीहरूको काम हो आफ्नो उद्धार गर्ने, आफ्नो कल्याण गर्ने, अनि मात्रै अर्कालाई बाटो देखाउन सक्छौ, अर्कालाई उद्धार गर्न सक्दछौ। कति जन्म जन्मदेखि फसेको छ मान्छे संसारमा, अज्ञानमा फसेको छ, कति हजारौँ जन्म बितिसके, अब यो जन्म पनि बित्न आँट्यो। अब यत्तिकै अज्ञानमा कहिलेसम्म बस्ने, कहिलेसम्म रहने? त्यस कारणले गर्दाखेरि अब यो सबै अज्ञान र यी सबै माया ममतालाई छोडेर आफ्नो उद्धार गर, आफ्नो कल्याण गर। यस्ता प्रकारले भगवान बुद्धले बताउनु भयो। अगाडि भगवान बताउनुहुन्छ, सचिल अभित निपकम सहायम सज्जुम चरम साधु विहार धीरम अभिभूया सब्बानी परिचयानी चरेयम तेन तमनो सतीमा। अब यदि कसैले साथी बनाउनु छ भने आफू बराबरको हुनुपर्दछ अथवा आफूभन्दा ज्ञानीलाई साथी बनाउनु पर्दछ। जो आफूले भन्दा बेसी जान्दछ, ज्ञानी छ, सज्जन छ भने हो त्यस्ता व्यक्तिलाई साथी बनाउनु पर्दछ, कुनै मूर्खलाई बनाउनु हुँदैन। मूर्खलाई साथी बनाइयो भने अन्तिममा गएर धोका हुन्छ। र भगवान बुद्धले बताउनुहुन्छ, साथी बनाउँदा आफूले आफूलाई सिकाउने, जनाउने, सहायता गर्ने त्यस्तो खालको विद्वानलाई साथी बनाउनु पर्दछ। मूर्खलाई मित्र बनाउनु हुँदैन, मूर्खलाई साथी बनाउनु हुँदैन। मान्छेले विचार गर्नु पर्दछ कि मेरो साथी ज्ञानी छ कि अज्ञानी हो त विचार गर्नु पर्दछ। मूर्खका साथमा रहनु हुँदैन, ज्ञानीका पासमा रहनु पर्दछ, ज्ञानीका छेउमा गएर बस्नु पर्दछ, मूर्खका छेउमा होइन। मूर्खको सङ्गत गर्नु हुँदैन, अज्ञानीको सङ्गत गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि सबै विघ्नलाई हटाएर स्मृतिमान अर्थात् ज्ञानी भएर प्रसन्न खुसी भएर विचरण गर्नुपर्दछ, खुसी भएर रहनु पर्दछ।
यता दौडिन उता दौडिन, अनेक प्रकारका मूर्खका सङ्गत गर्ने यो उचित हुँदैन। ज्ञानीको सङ्गत गर्नुपर्दछ, सज्जनको सङ्गत गर्नुपर्दछ। नोचे लभेय विपकम सहायम सदिञ्चरम साधु विहार धीरम राजा वरट्टम विजितम पाय एको चरे मातङ्गरं जीवनागो। यदि आफ्ना साथमा विचरण गर्ने साथी यदि ज्ञानी भेटिएन भनेदेखि एक्लै बस्नु पर्यो। साथी राम्रो भेट्यो भने साथी बनाउनु, तर मूर्खलाई साथी नबनाउनु, मूर्खको सङ्गत नगर्नु। मूर्खलाई साथी बनाइयो भने दुःख हुन्छ, कष्ट हुन्छ। ज्ञानीलाई बनाउनु साथी, विद्वानलाई बनाउनु साथी, विद्वानका साथमा बस्नु, ज्ञानीका पासमा रहनु, मूर्खका पासमा कहिले नरहनु। यदि मूर्खका पासमा, अज्ञानीका पासमा मनुष्य रह्यो भने जस्ता प्रकारले राजा हारेपछि आफ्नो राजपाट सबै छोडेर भाग्नु पर्दछ। यदि दुईजना राजा लडाइँ खेले, एउटा राजा हार्यो, एउटा राजाले जित्यो, त्यो हार्ने राजाले सबै राजपाट छोडेर एक्लै भाग्नु पर्दछ, जङ्गलमा गएर बस्नुपर्ने स्थिति आउँदछ। किन त भन्दाखेरि अब राजपाट त सबै हार्यो। त्यसै प्रकारले मनुष्यको जीवनमा एक दिन कालले आफ्ना पासमा भएका धन सम्पत्ति इष्टमित्र सबै हरण गर्दछ, कोही पनि पासमा रहँदैन, आफू एक्लै हो, जन्मेको एक्लै थियो, मर्ने एक्लै हो। त्यस कारणले गर्दा यी सबै प्रकारका विचारलाई छोडेर एक्लै बस्नु उत्तम हो। एकसम चरितम सेयो। विद्वान साथी भेटेन, ज्ञानी साथी भेटेन भने मूर्खसँग चाहिँ नबस्नु, बरु एक्लै बस्नु। बस्दा ज्ञानीका साथमा रहनु, विद्वानका साथमा रहनु, तर मूर्खका साथमा नरहनु, बरु एक्लै बस्नु। मूर्खका पासमा बस्नु पर्दछ भने बरु एक्लै बस्नु, किनभने मूर्खका साथमा गरेका मित्रता धेरै दिन रहँदैन, टिक्दैन। त्यो मूर्खले एक दिन गएर धोका दिन्छ। त्यस कारणले गर्दा एक्लै बसेर पाप नगर्दै एकान्तमा रहेर उत्सुक भएर विचरण गर्नु, मुक्त भएर रहनु, तर मूर्खका साथमा कहिले पनि नरहनु। यस्ता प्रकारले भगवान बुद्धले यहाँनिर उपदेश दिनुभयो। भगवान बुद्ध बताउनुहुन्छ, एक ठाउँ बस्नु भएको थियो, उहाँ जानुभयो, सम्झाउनु भयो, उपदेश दिनुभयो, कोही मान्नेको तयार छैन। भगवान बुद्धले कति उपदेश दिनुभयो, कति सम्झाउनु भयो, कोही टेर्दै टेर्दैन, मान्दै मान्दैन। र उहाँले विचार गर्नुभयो, यी मूर्खलाई उपदेश दिनुभन्दा बरु एकान्तमा गएर बस्नु पर्यो भनेर जानुभयो छोडेर। मान्दै त मान्दैनन्। अब कति सम्झायो, राम्रो भलोको कुरो गर्यो, राम्रो सिकायो, जनायो, तर टेर्दैनन्। आफ्नै अहङ्कार अगाडि नै हुन्छन्, आफ्नै सोच विचार ल्याएर उल्टा उपदेश देलान् जसो गर्दछन्। र भगवान बुद्धले विचार गर्नुभयो, यी मूर्खका साथमा रहनुभन्दा बरु एकान्तमा रहेर बस्नु ठिक हुन्छ भनेर उहाँ जानुभयो एकान्तमा। र उहाँले बताउनुहुन्छ, सज्जन ज्ञानी मित्र भेटियो भने, सज्जन व्यक्ति भेटियो भने उनीहरूका साथमा रहनु, जसले भनेको पनि मान्दछन्, आफूले पनि जान्दछन्, अर्कालाई जनाउँदछन्, आज्ञाकारी छन्, आज्ञा पालन गर्दछन्, सल्लाह मान्दछन्, परामर्श मान्दछन्, देखाएको बाटो हिँड्दछन् भनेदेखि त्यस्ता व्यक्तिका साथमा रहनु उत्तम हो। तर जसले भनेकै मान्दैन, टेर्दै टेर्दैन, उल्टा उपदेश दिला जसो गर्दछ, आफूले पनि जान्दैन, भनेको पनि मान्दैन, त्यस्ता व्यक्तिलाई छोडिदिनु पर्दछ। त्यस्ता व्यक्तिलाई छोडेर एकान्तमा गएर बस्नु पर्दछ भनेर भगवान बुद्धले यहाँ बताउनुहुन्छ। र विद्वान साथी भेटियो भने उनीहरूका साथमा रहनु, ज्ञानीका साथमा रहनु, तर मूर्खको सङ्गत नगर्नु। मूर्खको पासमा रहनु दुःखदायी हुन्छ, कष्टदायी हुन्छ भनेर भगवान बुद्धले यहाँ बताउनु भयो। यसै प्रकारले अगाडि बताउनुहुन्छ, अत्थम्बे जातम्बे सुखासाय दुट्टी सुखाय इतरीतरेण पुण्यम सुखम जीवित संख्यायम्बे सब्बच्च दुःखच्च सुखम पहाडम। जति बेला काम पर्दछ, अभर परेका बेलामा साथीहरूको सहायता चाहिन्छ, त्यो सहायता पाउनु बडो सुखदायी हुन्छ। मित्रहरूको, साथीहरूको परीक्षा हुन्छ आपत्तिकालमा, इष्टमित्र भाइबन्धुको पनि परीक्षा हुन्छ आपत्तिकालमा। अब अरू बेला चाहिँ सहायता गर्ने, तर आपत्तिकालमा चाहिँ मुख मोडेर भाग्ने गर्यो भने त्यो इष्टमित्र साथीभाइ काम आउँदैन।
आपत्ति परेका बेलामा जो समक्षमा खडा भएर डटेर सहायता गर्दछ, सहयोग गर्दछ, योगदान पुर्याउँदछ भने हो त्यस्तो व्यक्तिलाई मात्रै साथी मान्न सकिन्छ। त्यस्तो साथी भेट्यो भने मात्रै, मित्र भेट्यो भने मात्रै सुखी हुन्छ, नत्र भने दुःख हुन्छ। यसै प्रकारले जे प्राप्त हुन्छ त्यसैमा सन्तुष्ट रहन सुख हुन्छ। केही इच्छा नगरिकन आफै आफ जे पाइन्छ, जे प्राप्त हुन्छ त्यसैमा सन्तुष्ट रहनु बहुत सुखदायी हुन्छ। अब मान्छेले इच्छा गरेर त कहिले पनि इच्छा पुरा गर्न सक्दैन। मान्छे बुढो हुन्छ तर इच्छा पुरा हुँदैनन्, मन बुढो हुँदैन। त्यस कारणले गर्दाखेरि इच्छा कहिले पनि पुरा हुँदैनन् मनुष्यका। अतः शान्ति चाहने व्यक्तिले, आनन्द चाहने व्यक्तिले जे प्राप्त हुन्छ, आफ्ना मेहनतद्वारा जति प्राप्त हुन्छ, जे पाइन्छ त्यसैमा सन्तुष्ट रह्यो भने त्यही सुख हो। अगाडि बताउनुहुन्छ मृत्युदेखि उपरान्त पुण्य सुखकारक हुन्छ। अब मनुष्य बाँचुन्जेलसम्म त यताउता गर्छ, खान्छ पिउँछ, बस्छ, सुखी हुन्छ, एक दिन त मर्नु पर्दछ। अब मरेपछि त केही जाँदैन साथमा, आफूले गरेको पुण्य कर्म, धर्म कर्म मात्रै साथमा जान्छ मरेपछि। धर्मानुगो गच्छति जीव एक, मरेका बेलामा आफूले गरेको धर्म कर्म मात्रै साथमा जाँदछ, अरू केही पनि जाँदैन। मरेपछि आफ्ना धर्म कर्मले मात्रै आफूलाई सहायता दिन सक्दछन्। त्यस कारणले गर्दाखेरि मनुष्यको परम मित्र, वास्तविक साथी चाहिँ धर्म हो। मनुष्यको वास्तविक साथी हो धर्म। धर्मलाई साथी मान्नु पर्दछ र धर्म अपनाउनु पर्दछ, धर्म गर्नु पर्दछ, पाप कर्म गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँ भगवान बुद्धले बताउनुहुन्छ मरेपछि पुण्य काम आउँछ। जहिलेसम्म बाँचिन्छ तहिलेसम्म त यी घर काम आउला, गाडी घोडा, रुपियाँ पैसा, इष्टमित्र सबै काम आउँछन्, सबैको सहायता पाइएला। तर मरेपछि चाहिँ यिनीहरू केही पनि हुँदैन, मरेपछि त एक्लै हो। त्यस कारणले गर्दाखेरि मरेपछि उपरान्त कसले सहायता गर्दछ मनुष्यले, कहाँबाट सहायता पाउँछ त भन्दा आफूले गरेका धर्मबाट उसले सहायता पाउँदछ। आफूले गरेको पुण्य कर्म नै मनुष्यको मरे उपरान्तको मित्र हो। मरेपछि मनुष्यले आफ्नो पुण्य कर्मबाट सहायता पाउँदछ। त्यस कारणले गर्दाखेरि जीवन नै गरिराख्नु पर्दछ। समय सधैँ पुण्य कर्म गर्ने, धर्म कर्म गर्ने, राम्रो बाटो अपनाउने, ध्यान गर्ने, यी सबै कुरो जीवनमै गरिराख्नु पर्दछ। मरेपछि केही गर्न सक्दैन। जीवनभरि जस्ता पुण्य कर्म गरेको छ मरेपछि त्यही पुण्य कर्मले उसलाई सुख पुर्याउँदछ, शान्ति दिन्छ। यस्तो प्रकारले बताउनु चाहिँ सबै दुःखलाई नष्ट गर्न सकियो भने त्यो अझै उत्तम हो। भगवान बुद्धले बताउनुहुन्छ सबै प्रकारका दुःख, संसारमा जति दुःख छन् त्यो सबैलाई नष्ट गरेर परम शान्ति प्राप्त गर्न सकियो भने त्यो उत्तम हो। त्यो कसरी हुन्छ त भन्दा ज्ञानबाट हुन्छ। पहिले साधना गर्नु पर्यो, ध्यान गर्नु पर्यो, ध्यान गरेपछि ज्ञान हुन्छ, ज्ञान भएपछि सबै प्रकारका दुःखहरू नाश हुन्छन् र परम शान्ति परम आनन्द प्राप्त हुन्छ। यस्ता प्रकारले यहाँ बताउनु भयो। यसै प्रकारले मनुष्यले संसारमा जो आफ्ना मातापिताहरू छन् उनीहरूको पनि सेवा शुश्रूषा गरेको राम्रो, उनीहरूलाई सुखी दिनु राम्रो कुरो हो। दुःख दिनु हुँदैन कसैलाई पनि। जो घरमा छन् उनीहरूलाई सुख दिनु पर्दछ, दुःख दिनु हुँदैन। वृद्ध वृद्ध छन्, बुढापाका छन्, कोही अब असहाय छ, कोहीबाट सहायता पाएको छैन भने त्यस्तोलाई सहायता गर्नु, सेवा गर्नु, शुश्रूषा गर्नु, अन्न दिनु, भोजन दिनु, वस्त्र कपडा दिनु, यस्ता प्रकारले सेवा पुर्याउनु सबभन्दा उत्तम कर्म हो, यो सबैभन्दा राम्रो हो। त्यस कारणले गर्दाखेरि यस्ता प्रकारले सेवा गर्नुपर्दछ। भगवान बुद्ध बताउनुहुन्छ सुखम याव जराशीलम सुखाय सद्द पतिभिटा सुखो पञ्जाय पटिलाभो पापानमकरणम सुखम। बुढो हुइन्जेलसम्म मनुष्यले कर्म गरिरहनु पर्दछ, पुण्य कर्म गरिरहनु पर्दछ। जहिलेदेखि सकिन्छ, जहिलेसम्म सकिन्छ तहिलेसम्म मनुष्यले राम्रो कर्म गरिरहनु पर्दछ, अनि मात्रै सुखी हुन्छ। बाँचुन्जेलसम्म राम्रो कर्म गर्नुपर्दछ। यो होइन कि आज गएर भोलि छोडिदियो, त्यस्तो होइन। बाँचुन्जेलसम्म मनुष्यले राम्रो कर्म गरिरहनु पर्दछ। क्षीर श्रद्धा हुनु सुखकर हो। श्रद्धा माने विश्वास। शास्त्रमा र गुरुका वचनमा विश्वास हुनुलाई श्रद्धा भनिन्छ। शास्त्र र गुरुका वचनप्रति जो विश्वास हुन्छ त्यसलाई श्रद्धा भनिन्छ। त्यो श्रद्धा हुनु पनि सुखकारक हो, त्यसबाट पनि सुखी हुन्छ मनुष्य। ज्ञान प्राप्त गर्नु सबभन्दा उत्तम सुख हो। अज्ञान जस्तो ठुलो दुःख केही पनि छैन, अज्ञानी हुनु जस्तो ठुलो दुःख केही छैन।
त्यस कारणले गर्दाखेरि मनुष्यले ज्ञान पाउने चेष्टा गर्नुपर्दछ, कोसिस गर्नुपर्दछ, ज्ञानी व्यक्तिलाई खोज्नु पर्दछ, उनीहरूका पासमा गएर बस्नु पर्दछ र उपदेश सुन्नु पर्दछ। त्यसबाट ज्ञान हुन्छ, ज्ञान भएपछि सुखी हुन्छ। भगवान बुद्ध बताउनुहुन्छ पापहरूलाई नगर्नु सुख, अर्थात् मनुष्यले पाप कर्म नगरेको राम्रो। यदि कसैलाई सुखको इच्छा छ, सुखको इच्छा त सबैलाई हुन्छ, सुखको इच्छा सबैलाई हुन्छ भने कसैले पनि पाप कर्म गर्नु हुँदैन। पाप कर्म नगरेपछि सुखी हुन्छ। जति दुःख पाइँदैछ त्यो सबै पाप कर्मको फल हो। त्यस कारणले गर्दाखेरि पाप कर्म नगर्नु सुखकारक हो। यस्ता प्रकारले भगवान बुद्धले बताउनु भयो। र मनुष्यले जन्मेदेखि मरेसम्म शील अर्थात् सदाचार, राम्रो गुड क्यारेक्टर भएर त्यसलाई पालन गरेर बाँच्नु पर्दछ। श्रद्धा हुनुपर्दछ, विश्वास हुनुपर्दछ, ज्ञानको लाभ गर्नुपर्दछ अर्थात् ज्ञानी बन्नुपर्दछ, ज्ञान प्राप्त गर्नुपर्दछ र पापहरूलाई गर्नु हुँदैन। यसो भएपछि मनुष्य सुखी हुन्छ, परम शान्ति पाउँदछ र जीवनलाई सफल बनाउन सक्दछ भनेर यस्तो प्रकारले भगवान बुद्धले बताउनु भयो। हरिओम तत्सत।